यसबाट चाहिँ यसको गेडाबाट उत्पादन हुने तेल अहिले तपाईको चाहिँ मलेसिया जस्तो कन्ट्रीहरू हामी पाम आयल बेचेर धनी भइरहेको छ। हाम्रो आफ्नो राष्ट्रिय उत्पादन के हो भन्ने कुरै छैन। त्यसैले यसको तेल चाहिँ हामी मेरिजोना अथवा क्यानाबिस भन्छ अङ्ग्रेजीमा, क्यानाबिस आयल अथवा मेरिजोना आयल हामीले विश्व बजारमा चाहिँ फैलाउन सक्छौँ। यो ओमेगा 9 सम्मको चाहिँ यसको देखिन्छ। अनि त्यस पछाडि यसको चाहिँ तपाईँको चाहिँ मह उत्पादन हुन्छ। त्यो महमा चाहिँ क्यान्सरको चाहिँ निको पार्न सक्ने तत्त्व चाहिँ सङ्कलन हुने एउटा सम्भावना यसको चाहिँ महबाट हुने कुरा चाहिँ रिसर्चबाट फेला परेको छ। यति मात्रै होइन, तपाईँको चाहिँ यसमा रहेको खास गरी टिएचसी भन्ने तत्त्व, यो तत्त्व चाहिँ तपाईँको चाहिँ निकाल्न सक्दाखेरि यो तत्त्व चाहिँ क्यान्सरको उपचार हो र विश्व अहिले चाहिँ क्यान्सरलाई चाहिँ यसको यो औषधीय गुण चाहिँ यो देखिएको कारणले नेपालमा उत्पादन हुने गाँजाबाट उत्पादित टिएचसी र त्यही टिएचसीबाट क्यान्सरको उपचार हुने कुरालाई चाहिँ अत्यन्त बढी सम्भावना भएको हुनाले नेपाली किसानले आज गरिब भएर जुन बसिरहेका छन्, हामी गरिब भनिरहेका छौँ, गरिब होइन, हामीसँग यस्तो तत्त्व फल्छ जुन तत्त्व ऐतिहासिक रूपमा हाम्रै भूमिमा, हाम्रै जमिनमा, हाम्रै वातावरणमा छ र यसैबाट नेपाली किसान चाहिँ धनी हुने चाहिँ सम्भावना देखेका कारणले चाहिँ यो कानुन चाहिँ बनाएर नियन्त्रित रूपमै भए पनि कमसेकम यसको उत्पादनमा चाहिँ लगाउँ भन्ने उद्देश्यले हामीले चाहिँ यो कानुन दर्ता गरेका।
दर्ता नम्बर नभई दर्ता कसरी लेख्नुहुन्छ?
त्यो चाहिँ कसलाई फरवर्ड गर्ने?